तिनजना पुलिसले मलाई डोर्याएर लगे।
उहुँ।
तर डासो ट्रिम्पेनको अफिसमा नभएर मलाई त अन्तिममा त जेलखानामा लगेको रहेछ।
ओहो।
नरिवल बोकेर जाने, कहाँ कहाँ ढुङ्गामा फुटाएर त्यो चढाउने हो, चढाएको भनिन्थ्यो।
उहुँ।
कोही कोही बेला दुध बोकेर जाने, दुध खललङ एउटा ढुङ्गामा खनाए हो, किन होला भन्ने त्यसको अर्थवर्थ केही पनि थिएन। हामीलाई पनि के के जे पायो त्यसले टिपेर हिर्काइदिन्थ्यो, हामी पनि भागेर। अनि अब आफू पनि डर लाग्ने, के हो बा छेउमा जाँदा के हुन्छ के भन्ने, कहाँ गएको भन्ने, मलामी गएको भन्ने, ला हो के भन, मलामी गएको खोइ मुर्दा।
हुन्छ कि हो। अँ।
चित्राको घरमा भाटाले बारे घर भएपछि के हुन्छ, गर्मी महिनामा सबै के अरे एकदम बाहिरबाट हावा छिर्ने र शीतल बन्ने प्रकारले हामीले सबै त्यो भित्ताको कागजहरू च्यातेका हुन्थ्यौँ र अब जाडो लागेपछि चाहिँ मजाले कागज लगेर टालेर न्यानो बनाउँथ्यौँ हो।
हजुर। उहुँ।
त्यस्तै अब नोभेम्बर महिना भनेको त अब हिउँ एकदमै जाडोको मौसम भयो।
हजुर।
अनि छोराले बजारबाट सेतो कागज ल्याएछ, बाउ छोराले हामीले दिनभरि लगाएर त्यो चित्राको बेरामा अब हावा नछिरोस् न्यानो होस् है भनेर ट्याम्मसँगले सबै के अरे त्यो चित्रामा के सेतो कागज टालेर मजाको बनायो, हावा छिर्न अब पाउँदैन, हामीलाई न्यानो हुन्छ भनेर हामीले सम्झेको थियौँ।
तपाईँले थाहा पाइसक्नु भएको छ थम्बनेल हेरेर आज हामीसँग को हुनुहुन्छ भनेर। सर्वप्रथम हामी उहाँलाई आजको पडकास्टमा स्वागत गर्न चाहन्छौँ। तपाईँलाई स्वागत छ मेरो पडकास्टमा, साथै जय मसीह।
जय मसीह, धन्यवाद
आराम कुशली हुनुहुन्छ?
प्रभुको दयाले।
आज सेवा पनि थियो है।
हजुर हजुर
सेवा पश्चाताप हामीले चाहिँ रेकर्ड गर्ने जमर्को गरिरहेका छौँ।
हजुर।
धेरै दिन मैले तपाईँलाई कल गर्नु पर्यो यसको लागि।
समय आज मिल्न सक्यो, प्रभुलाई धन्यवाद होस्।
त्यही त मैले धेरै पहिलेदेखि गर्नुपर्छ पडकास्ट भनेर उहाँसँग मैले कुराकानी गरिरहेको थिएँ।
हजुर
जे होस् समय आज रहेछ, आज हामी रेकर्ड गर्दैछौँ।
हजुर
कस्तो हुनुहुन्छ तपाईँले? आरामी कुशली हुनुहुन्छ?
ठिकै छ प्रभुको दयाले,
कस्तो छ स्वास्थ्य, घर परिवार, मण्डली परिवार?
एकदम ठिक, एकदम ठिक प्रभु।
ल,
हजुर
पडकास्टको केही सेगमेन्ट छ, म तपाईँलाई सबैभन्दा पहिले त्यो सेगमेन्ट जानकारी गराउँछु।
हजुर
हाम्रो सेगमेन्टमा चाहिँ सबैभन्दा पहिले चाहिँ एउटा फोन कल गर्नुपर्ने हुन्छ तपाईँले कसैलाई। अनि जब तपाईँले कल गरिसकेपछि र तपाईँले उहाँलाई सोध्नुपर्छ, आजसम्म मैले सेवाकाई गरिरहेको छु र पनि यदि मेरो जीवनमा मैले दुईवटा कुरा सुधार गरेँ भने मेरो जीवन पनि राम्रो हुनसक्छ, मेरो व्यक्तित्व राम्रो हुनसक्छ र मेरो सेवाकाई पनि राम्रो हुनसक्छ भनेर तपाईँले भन्नुभयो भने उहाँले के एन्सर गर्नुहुन्छ, हामी त्यसको प्रतीक्षामा छौँ।
हजुर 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 हजुर
अनि अर्को चाहिँ हामीसँग के छ भन्दाखेरि यहाँनिर चाहिँ यसमा चाहिँ चिट्ठाहरू बनाएको छ, 1 देखि 20 सम्म छ, यसमा अङ्क लेखेको छ।
हजुर
तपाईँले निकालेर अङ्क भन्नुभयो भने मसँग क्वेसनहरू छन्, म तपाईँलाई सोध्छु। यो चाहिँ हामी लगभग बिच बिचमा गरौँला जस्तो लाग्यो, राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, ठिक छ।
अनि अर्को चाहिँ हामीसँग केही फोटोजहरू छ, तस्बिरहरू छन्, म तपाईँले टिभीमा चाहिँ देखाउँछु।
हजुर
अनि तपाईँले चाहिँ टिभीमा हेरेर तपाईँले उहाँ को हुनुहुन्छ भने चिन्नुपर्ने हुन्छ र उहाँबाट तपाईँले चाहिँ के कुरा सिक्न सकिन्छ त्यो कुरा तपाईँले भन्नुपर्ने हुन्छ।
ओके हजुर
अनि एउटा नियम चाहिँ के छ भन्दाखेरि यसमा जब दुईवटा फोटो एउटै फ्रेममा दुईवटा फोटो जब आउँछ त्यतिखेर तपाईँले चाहिँ एउटा व्यक्तिबाट मात्रै सिक्ने कुरा भन्नुपर्छ।
ओके
नाम चाहिँ दुइटैको भन्दा पाइयो, तपाईँले चिनेको व्यक्तिको हो, तर उहाँबाट के सिकिन्छ एकजना व्यक्ति मात्रै छान्न पाउनुहुन्छ।
हजुर
तपाईँले एकवटा मात्र स्किप गर्न पाउनुहुन्छ फोटो, त्योभन्दा बढी गर्न पाइँदैन। यो रुल्स हो, अब तपाईँमा भर पर्छ अब।
हजुर ओके
ल, अब सर्वप्रथम तपाईँको परिचयबाट सुरु गरौँ न। अब मैले त तपाईँलाई राम्रोसँग चिन्छु, अब हामी एउटै मण्डलीमा सेवाकाई गर्छौँ, हाम्रो चिनजान छ र जतिले हामीलाई सुन्नुहुँदैछ र हेर्नुहुँदैछ उहाँहरूको लागि तपाईँले के थोरै परिचय गराइदिनुहुन्छ कि आफ्नो?
हजुर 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 हजुर। मेरो नाम पदम लगन, मसँग म मेरो श्रीमती र मेरो छोराबुहारी, हामी चारजनाको परिवार छौँ। सुरुमा म भुटानको मानिस हुँ र भुटानबाट हामी 1991मा जनवरीमा हामी नेपाल निस्क्यौँ र नेपाल निस्केर 2013सम्म बस्यो। त्यस पछाडि यहाँ थर्ड कन्ट्री सेटलमेन्टमा आएर यहाँ बस्न थालिएको छ।
हाल अहिले अमेरिकामा हुनुहुन्छ।
अहिले अमेरिका।
ल ठिक छ, अब त्यसो भयो भने हामी फोन कलबाट सुरु गरौँ अब। ल ल, हजुरले गर्दा हुन्छ कल चाहिँ। ल रिङ चाहिँ गयो है।
हजुर। जयमसीह भाइ, म यहाँ ज्वाइँ पावलसँग पोडकास्टमा छु भाइ।
ए हो, ल हो भएन, मलाई पनि कल गर्नुभयो।
अनि अब भाइ, अब जानेको बुझेको तपाईँ नै बेसी हुनुहुन्छ जस्तो लागिरहेछ, त्यो कारणले तपाईँबाट मलाई सहायता चाहियो। अब भाइ, हामी मिलेर सेवा गर्दै गरेको केही समय भइसकेको छ र अब मलाई सहायताको दरकार चाहिँ के को लागि पर्यो भने अब मैले दुईवटा कुरा सुधार्दाखेरि अझै मेरो व्यक्तिगत जीवन, मेरो पारिवारिक र मण्डलीको सेवकाईको सम्बन्धमा कसरी मैले अझै राम्रो सुधार्न सक्छु, भाइले यो कुरा भनिदिनु भयो भने राम्रो हुने थियो।
मैले बोल्नु पर्यो नि।
हजुर हजुर।
अब अहिले भन्नु पर्दाखेरि होइन, धेरै वर्षदेखि सेवा गरेर आउनुभएको मान्छे हो। अनि अब धेरै कुरा मैले सजेसन दिन त्यति मलाई सुहाउँदैन पनि होला।
हजुर।
तर अब भन्नै पर्छ, यहाँ त केही न केही त भन्नु पर्यो।
हजुर।
भन्दाखेरि अब म के भन्छु भने अब एउटा उमेरको हिसाबले पनि, एउटा पारिवारिक
हजुर।
रिलेसनसिपको हिसाबले पनि मलाई के लाग्छ, तपाईँको छोराको पनि बिहा भयो।
हजुर।
होइन, उमेर पनि यति वर्ष पुग्नुभयो।
हजुर।
यति स्वतन्त्र भएको अवस्थालाई मौका छोपेर अलि धेरै प्रभुको सेवाको लागि दौडधुप गर्ने प्रभुले मन दिनुहुन्छ कि बा?
हजुर। हजुर।
होइन, अरूलाई सहायता गर्ने, अलिकति दौडधुप गर्नको लागि के एउटा कुरा, के एउटा तपाईँलाई सजेसन दिनुपर्दा त्यो
हजुर। हजुर।
मिल्छ जस्तो लाग्यो हो।
हजुर।
तपाईँले धेरै अब गरिराख्नु भएको छ।
हजुर।
यहाँ त्यहाँ गइदिनु, किनभने अमेरिकामा धेरैवटा मण्डलीहरू छन्, आश गर्छन् होइन।
हजुर। हजुर।
तर अब संसारको काम व्यवस्था के भन्छ, व्यवसाय हरेक कुरा पनि छँदैछ।
हजुर।
होइन, अनि त्यो एउटा भने अर्को अब के सबै राम्रो छ।
हजुर भाइ।
अब अर्को छैन हौ, एउटै हो भने उहाँको होइन, धेरै धेरै राम्रो छ, बलिदान गर्नुहुन्छ सेवाको लागि। उहाँले भौतिक रूपमा, आर्थिक रूपमादेखि सकेसम्म गरिराख्नु भएको छ। अनि अब मैले उहाँलाई अहिले सम्झना आएन ठ्याक्कै, एउटैमा आजलाई बिट मारौँ हो कि कसो गरौँ।
हुन्छ, प्रायः सबैजनाले त्यही गर्नुहुन्छ यहाँ चाहिँ।
हुन्छ भाइ, धन्यवाद। अब म पनि प्रार्थना गर्नेछु र प्रभुले सहायता गर्नुभएको जुन एउटा विशेष विषय, जुन कुरा मेरो मनमा पनि खड्किरहेकै हो, जुन असम्भवलाई सम्भव गराउने परमेश्वर हुनुहुन्छ, सबै बाटोहरू खोलिदिनु भएको होस्, प्रभुले सहायता गर्नुभएको होस्। प्रार्थनामा पनि याद गरिदिनु होला।
हवस्, हुन्छ, धन्यवाद।
Thank you very much.
जय मसीह।
जय मसीह।
ल अहिले हामी चाहिँ फोन कल गऱ्यौँ। भन्नु मिल्छ तपाईँले कसलाई कल गर्नुभयो?
बिरु भाइलाई।
जस राम्रो कुरा गर्नुभयो उहाँले चाहिँ, समय निकाल्ने कुरा गर्नुभयो।
हजुर हजुर हजुर।
यद्यपि तपाईँले त समय त निकालिराख्नु भएको छ जस्तो लाग्छ मलाई, किनकि आजसम्म मैले तपाईँलाई सेवामा एकदम जता पनि निरन्तरता देखिरहेको छु।
सकभर।
अब हामी भर्खरै युवाहरू त हामी जान सकिरहेको छैनौँ भने तपाईँ केही नभए पनि हामीभन्दा उमेरमा परिपक्व हुनुहुन्छ। लगभग
खासै त होइन।
सबै ठाउँमा भ्याइराख्नुपर्छ। ठिक छ। अब हामी कुरा कहाँदेखि गरौँ? तपाईँको अघि हामीले परिचय गऱ्यौँ, अब हामी तपाईँको कुरा कहाँदेखि सुरु गरौँ?
हजुर।
अब तपाईँको आफ्नै सङ्घर्ष, दुःख होइन, हालसम्मको भोगाई, अनि कसरी प्रभुलाई पाउनुभयो, यो देशमा कसरी आइपुग्नु भयो, कुरा गर्ने विविध विषयहरू छन्।
हजुर हजुर हजुर।
कताबाट सुरु गरौँ जस्तो लाग्छ तपाईँलाई?
ठिकै छ। अब यो देशमा कसरी आइपुग्यो भन्ने सम्बन्धमा केही कुरा सुरु गरौँ हो। म भुटानमा एउटा सानो स्कुलमा, एकदमै पूर्वी भुटानमा तपाईँको गाडीको बाटोबाट 3 दिन पैदल हिँडेर पुग्नुपर्ने ठाउँमा म काम गर्दै थिएँ, एउटा सरकारी स्कुलको सानो स्कुलको शिक्षक बनेर। यो 1990को डिसेम्बरको कुरा हो।
मलाई त्यो डिसेम्बर 15 तारिक कुरा हो, जिल्ला शिक्षा अधिकृतले एउटा मङ्गर हाई स्कुल भन्ने स्कुलमा टिचर इन्चार्जको, हेड टिचर्सहरूको वर्कसप छ, चाँडै आउनु पर्यो भनेर चिठी काट्नु भएछ, मैले पाएँ। अनि स्कुलका साथीहरूलाई स्कुलको रिजल्ट हुने बेला भएको थियो, रिजल्ट बनाउनुको लागि सबै कुराहरू सरसल्लाह गरेर बिदा लिएर म 15 तारिकको दिन पेमागासेल भन्ने ठाउँमा 15, 16, 17 तारिक 3 दिन हिँडेर पुगेँ। अनि त्यहाँ पुगेपछि एउटा अचम्मको घटना घट्यो, जुन कुरा म एकदमैसँगले अचम्भित भएँ। त्यहाँ गएर पुग्नु साथ पुलिसले मलाई भेट्यो। पुलिसले त्यहाँ मेरो आफ्नो आफन्तको घरमा त्यहाँ पुगेको थिएँ, त्यो बास बस्नुको लागि। पुलिसले आएर फल्ना स्कुलबाट आएको फल्ना मान्छे छ भनेर सोधाइ भयो। मेरो छेमा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो ए भर्खर आएको छ नानी, भित्र बाथरुममा वासिङ गर्न गएको छ भनेर भन्नुभयो। अनि माथि डासो ट्रिम्पेनले बोलाएको छ, त्यहाँ जानुपर्छ है, लिनको लागि आएको भने 3 जना पुलिसहरू आएको रहेछ। अनि मैले सुने, बाहिर निस्केँ। बाहिर निस्केर पुलिसहरूले मलाई भन्यो, भाइलाई डासो ट्रिम्पेनले बोलाएको छ भने, डासो ट्रिम्पेन भनेको चाहिँ जज उहाँको। अनि ठिकै छ, डासो ट्रिम्पेनले बोलाएको हो भने त मैले त अब लागे लगाएको छैन, लागे भनेको चाहिँ सेतो बखुमा लाउने हुन्छ, अनि जुत्ता मोजा लगाएको हुनुपर्छ ठुलो मान्छेलाई भेट्नु जाँदाखेरि। म जुत्ता सुत्ता लगाएर तयारी हुन्छु, एकैछिन पर्खनुहोस् है भने, होइन होइन अलि हतार छ, त्यो सब पर्दैन, दरकार पर्दैन, जानुपर्छ भन्दाखेरि ठिकै छ, के रहेछ इमर्जेन्सी, मलाई फाल्टो नकारात्मक कुराको केही सोचै छैन मलाई हो, किनभने त्यहाँको अब डासो ट्रिम्पेन भनिन्छ र उहाँले मैले काम गरेको ठाउँमा गएर पनि निकै राम्रो प्रशंसा गर्नुहुन्थ्यो।
ज्यू।
जाउँ भनेर लिएर 2 जना 3 जना पुलिसले मलाई डोर्याएर लगे। तर डासो ट्रिम्पेनको अफिसमा नभएर मलाई त अन्तिममा त जेलखानामा लगेको रहेछ। त्यहाँ लगेर ढोका खोलेर त्यो मेरो त्यो पेटी हुन्छ नि, छुदाङ भन्छ हो, त्यसलाई खोलेर भित्र हालिदियो।
हजुर।
अनि किन हो भनेर छक्कै परेँ। डिसेम्बर महिनाको जाडो छ, त्यो ठाउँ धेरै जाडो हो।
ओहो।
अनि भित्र हालेपछि बन्द गरिदियो। बन्द गरिदियो, त्यसको कारण के हो त्यो पनि थाहा छैन। अलिकति रुखो रुखो व्यवहार गरे उनीहरूले हो, रुखो रुखो व्यवहार गरेर त्यतिकै बन्द गरे, बाहिर निस्किनु पनि दिँदैनन्। अब तपाईँको 17 तारिक, 18 तारिक, 19 तारिक, 20 तारिक, 21, 22, 23 तारिकसम्म त्यत्तिकै त्यसै गरेर नै गरेर राखेँ।
ओहो।
अनि त्यहाँ मैले जुन स्कुलमा काम गरेको थिएँ त्यो स्कुल चाहिँ सरकारी स्कुल, सेभ the children भन्ने संस्थाले स्थापना गरेको स्कुल थियो।
हजुर।
र त्यहाँ कार्यरत चाहिँ अफसर्सहरू थिए सेभ the चिल्ड्रेनको, एकजना रिन्जिन दोर्जी भनेर डिरेक्टर, अनि गेले दोर्जी भनेर त्यहाँ म्यानेजर थिए, प्रोग्राम म्यानेजर। उनीहरूले थाहा पाएछ। अनि उनीहरूले थाहा पाएर हरर कुदेर म भएकोमा आयो, जेलमा आइपुग्यो। अनि अब तिनीहरू त्यो पुलिसहरूले म प्रति रुखो व्यवहार गरेको देखेर उनीहरू पनि छक्कै पऱ्यो। होइन, तिमीहरूलाई थाहा छैन यो मान्छे कहाँबाट आएको हो, कहाँ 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 गएर सेवा गर्थ्यो भनेर हो, किन यस्तो प्रकारले त्यो ढोका खोल, यो मान्छे केही भयो भने हामी जिम्मा लिन्छौँ, यो मान्छेले कहाँ गएर काम गर्यो तिमीहरूलाई थाहा छ? पुलिसहरूलाई उनीहरूले मजाले हप्काएपछि पुलिसले ढोका खोलिदियो। पुलिसले ढोका खोलिदिएपछि मलाई बाहिर यसो घामसाममा बस्न दियो। अनि घामसाममा बस्न दिइसकेपछि एकजना त्यहाँको इन्सपेक्टर पनि त्यही दिन हरेर आयो म भएकोमा, सरी भनेर बोलायो। किनभने तपाईँलाई म पहिलादेखि चिन्छु, किन म भएकोमा आएर बस्ने वा गएर भेटघाट गर्ने मान्छे हो इन्सपेक्टर। मैले आदेश पाएँ, तपाईँको ठाउँमा गएँ, तपाईँलाई सिधै आएर भेट्न मैले सकिनँ, गएर जुन कुराको अनुसन्धान गरेको थिएँ त्यो सबै गलत रहेछ र अब चाहिँ ट्रिम्पेनकोमा जाउँ भनेर ट्रिम्पेनकोमा जजको मलाई लिएर गयो हो। अनि जजकोमा लिएर गएपछि चाहिँ त्यो ट्रिम्पेनले कागज बनाइदियो, यो फल्ना फल्ना मान्छे मङ्गर हाई स्कुलमा वर्कसपमा जाने भनेर आएको रहेछ, तर विशेष कारणले गर्दा यहाँ कारागारमा बस्नुपर्ने कारण बन्यो, अनुसन्धान गर्न पठाइयो, सबै त्यो गलत रहेछ र अब आउँदैछ भनेर त्यो सफाइको चिठी लेखेर दियो। अनि मलाई स्वतन्त्र भएन। म मङ्गर हाई स्कुलतिर जानुको सट्टामा म घर आएँ। अनि घर आएपछि तपाईँको तल दक्षिण भुटानमा के भइरहेको छ भन्ने कुरा मलाई थाहा छैन। मेरो आमा मात्रै घरमा हुनुहुँदो रहेछ, आन्दोलन चलिरहेको रहेछ हो।
ओहो।
अनि त्यो अवस्थालाई देखेर म छक्कै परेँ। म मेरो आमालाई लिएर म जहाँ काम गर्दैछु त्यहीँ जानु पऱ्यो भनेर मैले भित्री योजना बनाइरहेको थिएँ, आफ्नो योजना बनाइरहेको थिएँ।
आफ्नो योजना।
अनि प्रशासनले चाहिँ अब उनीहरूलाई लगेर सजाइदिने। राति ढोका 1 बजीतिर पुगेको दिनको राति ढकढक ढोका, मैले सुनेको थिएँ, यसरी आएर सेनाहरूले आएर पक्रेर गएर लगेर एकदमै कारवाही गर्छ भनेको सुनेको थिएँ। मलाई त आँट आएन ढोका खोल्नु, आमाले उठेर ढोका खोल्नु पाएछ। अनि मलाई पनि देखेपछि त पनि आइस, अब यहाँ राम्रो भयो, अब यहाँ बसाइ हुँदैन, हामी छिटो यहाँबाट निस्किनुपर्छ। अनि विशेष तरिकाहरू मिलाएर म तल साम्थेबारी भन्ने ठाउँमा गएर उतै भेट भएर हामी अब कहाँ जाँदैछौँ हामीलाई थाहा छैन, थाहा छैन।
थाहै छैन।
मैले लामो बोल्दैछु हो, ठिकै छ हो।
होइन, एकदम ठिक छ, म सुनिरहेको छु, मलाई सुन्न मजा आइरहेको छ तपाईँको कथा।
सिलगढी आएर एक रात बस्यो। अनि अब कहाँ जाने, नेपाल। नेपालमा हाम्रो पहिलादेखिको चिनजानको एकजना व्यक्ति हुनुहुँदो रहेछ, काकरबिट्टाको माथि बर्ने भन्ने ठाउँमा दाईको चिनजान, हामीले पनि पहिला चिनेको, त्यहाँ आएर बास बस्यो।
हजुर।
अनि त्यत्तिकै 1-2 महिना त्यहाँ बस्यो। बसेर अनि त्यहाँ फेरि अझै बस्नुपर्ने भयो, बस्ने बन्दोबस्त मिलाएर त्यहाँ केही कामहरू खोजेर गर्न थाल्यो। त्यहाँ धुरासुरा बनाउने कामहरू हुँदो रहेछ, कन्ट्र्याक्ट सन्ट्र्याक्ट लिएर। अनि अब आफू त स्कुलमा काम गर्ने मान्छे, त्यति अब बानी पनि नभएको, यसो बास सास ताने गर्दा गर्दा काँध पनि पिल्सिन थाल्यो। अनि होइन अब यसो पढाउन थालेको थिएँ, पढाउने बानी भएको मान्छे, जानु पऱ्यो। विराटनगर गएँ। विराटनगर गएर 10-15 वर्ष, 10-15 दिन काम गरेको, चित्त बुझेन, ल म गएँ भनेर फेरि उहाँहरूलाई बिदा मागेर त्यो उहाँहरूलाई अब त्यो यस्तो पैसा सैसा लिने ओर्ने कुरो आएन। अनि घर आएँ। घर आएर फेरि 2-4 दिन बसेपछि अब एकदमै मन बेचैन भयो। अब त्यो भुटानमा तपाईँको जुन स्कुलमा काम गर्थेँ यति धेरै डेडिकेटेड भएर काम गरेँ, मैले एक दिन क्याजुअली पनि नलिकन काम गरेको। त्यो स्कुलमा तपाईँलाई अब सबभन्दा पहिलो एउटा सरकारी कर्मचारी जाने चाहिँ म। अनि त्यो गाउँ चाहिँ एकदमै पछिडिएको ठाउँ, एकदमै पछिडिएको ठाउँ, छानु कोलाको पत्ताको साना, त्यो घरको बेराहरू चित्राको बेरा, अनि उनीहरूलाई हातमुख जोड्न पनि धेरै कठिन पर्ने हो त्यस्तो प्रकारको ठाउँमा।
एकदम पछाडिको ठाउँ।
अनि कुनै पनि एउटा सरकारी कर्मचारी जाँदाखेरि चाहिँ धेरै उनीहरूलाई ठुलो एकदमै महत्त्वको कुरा, त्यो 2-3 घन्टाको यात्रा गरेर जङ्गल जानुपर्ने ठाउँमा उनीहरू आफ्नो सारा गाउँको मान्छेहरू बाजा गाजा लिएर तपाईँको जङ्गलको बिचमा आएर उनीहरू नाच्दै गीत गाउँदै त्यो हरियो पत्ताहरू भेला गरेर धुप बाल्दै उहाँ लगेर मलाई पुर्याएको। अब त्यति बेला मैले प्रभुलाई विश्वास गरेको थिइनँ।
मैले एउटा कुरा के जान्न चाहेको भन्दाखेरि तपाईँको जन्म चाहिँ भुटानमै भयो होइन?
हजुर, भुटानमा
तपाईँ भुटान छोड्दाखेरि कति वर्ष हुनुहुन्थ्यो?
म त्यति बेला 26-27 वर्षको थिएँ होला।
ए, भनेपछि एउटा जवानी अवस्थाकै मानिस हुनुहुँदो रहेछ।
हजुर हजुर।
त्यतिखेर भनेपछि त्यहाँको गभर्मेन्ट सर्भिस गर्नुहुन्थ्यो एउटा टिचर भएर। भनेपछि अब यस्तो गरौँ न, तपाईँको बाल्य अवस्थाबाट सुरु गरौँ। अब बाल्य अवस्थामा तपाईँ कस्तो खालको स्वभावको हुनुहुन्थ्यो?
म बाल्य अवस्थामा तपाईँको एकदमै साह्रै सिधा साह्रै सोझो मान्छे। अनि मलाई सिधा भन्नुपर्दा स्कुलका कुराहरू पढ्ने कुराहरू मलाई एकदमै मन नपर्ने। म गाउँघरमा हुर्केको कारणले गर्दा मलाई के अरे बाख्रा चराउनु छ कि घाँस काट्नु छ कि, अलिकति ठुलो भएपछि हलोको अनाउ समाउन सक्ने भएपछि गोरु जोत्न मनपर्ने। म कक्षा 8सम्म म लगभग केही पनि जान्दिनँ थिएँ, तर म पास हुँदै जान्थेँ। म सिधा भएको कारणले गर्दा टिचर्सहरूले प्रमोटेड विथ वार्निङ भनेर मलाई पठाइदिनुहुन्थ्यो। अनि अचम्मको कुरा, कक्षा 8को कुरा, हामी 13 जना थियौँ कक्षा 8मा। भुटानमा तपाईँको बोर्ड एक्जामिनेसन, कमन एक्जामिनेसन हुन्छ। अनि त्यसको सुपरभाइजर्सहरू, इन्भिजिलेटर्सहरू सबै आफ्नो टिचर्सहरू हुँदैन थिए, बाहिरबाट आएको मात्रै हुन्थे। हेर्नुहोस् है। अनि अब सबै विद्यार्थीहरू अब त्यो स्कुलमा एउटा इक्जामिनेसन सेन्टर भएको कारणले धेरै स्कुलको भेला भएर अरू स्कुलका पनि कक्षा 8को विद्यार्थीहरू आउँदै गर्थे। धेरै ठुलो हलमा धेरैजना बसेको छौँ, बाहिरको इन्भिजिलेटर सुपरभाइजर आएको छ। अनि मेरो आफ्नो टिचर्सले चाहिँ विद्यार्थीहरू को राम्रो छ को राम्रो छैन भनेर यसो गर्दै हेर्दै औँला देखाउँदै जान्थ्यो क्या। अनि मबाट मेरो छेउमा आएपछि चाहिँ यो चाहिँ यसले चाहिँ केही पनि जान्दैन भन्ने हो। अनि त्यहाँबाट चाहिँ मलाई फिल भयो क्या, त्यति बेला महसुस गरेँ, साँच्चै मैले त साँच्चै हेलचेक्र्याइँ गरेको रहेछु क्या हो।
हो,
अब क्वेसन पेपर आउँछ, जानेको केही पनि छैन, पढ्न त रातभरि रटेको छ, त्यो रटेको कुरा कहाँ रहन्छ त हो।
छैन, त्यही।
अनि त्यहाँबाट त्यो रटेको कुरापट्टि सबै सम्झना आएन भनेपछि मैले आफैले के भन्नु, दिमागले जे भन्छ त्यो कुरा मैले लेखेँ, तर पास हुन्छु भन्ने छैन। रिजल्ट आउने बेलामा 2-3 महिना पछाडि रिजल्ट आउँछ। रिजल्ट आउने बेला बेला भएपछि मेरो ठुल्दा एकदमै स्ट्रिक्ट, किनभने भाइहरूले पढेको राम्रो मान्नुहुन्थ्यो नि त। अब चाहिँ कारबाहीमा परिन्छ भनेर अलिक टाढा टाढै भएको थिएँ। अलिक टाढा टाढै गएको बेलामा ठिक्कै रिजल्ट आएको बेला परेछ, ए फल्ना भाइ यहाँ आइज, तैँले रिजल्ट थाहा पाइस्, त पास भइस् अरे। पत्याइनँ मैले, हो, किनभने अब सबै एउटा क्वेसन हेर्नु साथ सबै एन्सर लेख्ने साथीहरू सबै भएको हर्र भन्ने कसरी हुन्छ, पत्याउँदै पत्याइन। अनि स्कुलमै गएर प्रमाणित गर्नुको लागि स्कुलमै पुग्दाखेरि चाहिँ अचम्मको कुरा, हामी 13 जनामा सबै एन्सर जान्नेहरू भन्नेहरू चाहिँ सबै फेल, म नजान्ने एकजना केटामध्येबाट म एकजना पास, अनि छोरी मान्छेबाट 2जना केटी मान्छे, 3 जना मात्रै पास।
कस्तो त्यो सबै पढाइहरू त्यो भुटानकै भाषामा पढाइ हुन्थ्यो?
एउटा भुटनिस भाषा जोङ्खा पढ्नु पर्थ्यो, अनिवार्य थियो।
त्यो चाहिँ अनिवार्य थियो,
अनि त्यति मात्र नभएर त्यो बेलामा कक्षा 8सम्म हामीले नेपाली विषय पनि पढ्नु पर्थ्यो त्यति बेला, अनि अरू सबै इङ्ग्लिस मिडियममा हुन्थ्यो।
कस्तो एउटा अचम्म कुरा क्या, तपाईँ त्यस्तो पढाइमा त्यस्तो खालको मान्छे पछि आफै टिचर बन्दाखेरि त है।
अनि त्यहाँबाट जब त्यो कुरा भएपछि मलाई त्यो म साँच्चै यतापट्टि पनि ध्यान दिनुपर्ने रहेछ भनेर जब मलाई महसुस भयो, त्यहाँबाट मेरो फुर्सदको समयमा डिक्सनरी छ कि म छ कि किताब छ। कक्षा 9 र 10मा मैले त्यसरी नै गरेर समय बिताएँ र कक्षा 9, 10 राम्रैसँगले पास गर्नु, त्यति बेला हाई स्कुल 10सम्म मात्रै हुन्थ्यो। त्यस पछाडि म टिचर्स ट्रेनिङमा गएँ अनि मैले 2 वर्षमा धेरै प्रगति गरेको छु। त्यसको मतलब म टिचर्स ट्रेनिङमा जोइन गर्नुको लागि त्यति ठुलो कठिन कुरा थिएन त्यति बेला, अटोमेटिकली जस्तो होइन, पढ्नु चाहिँ धेरै कठिन।
तर पढ्नु कठिन थियो नि त, किन भन्दाखेरि चाहिँ क्लास 10 भनेको त्यतिखेर चाहिँ बिरलै मानिसहरू भेटिन्थे।
अनि
अब हजुर
हजुर, अनि त्यहाँ गएर शिक्षक तालिममा 86 साल अगस्तमा जोइन गर्यो। 86 87 साल, 88 सालको अगस्तमा कम्प्लिट गर्यो। अनि फर्स्ट डिभिजन प्र्याक्टिस टिचिङमा पनि, फर्स्ट डिभिजन थ्योरीमा पनि पास भयो, लगभग डिस्टिङसनै आएछ।
ओहो, डिक्सन नै भन्थ्यो त।
अब साथीहरू सबै विभिन्न प्रकार गेम्सहरूमा पट्टि व्यस्त हुने, त्यो समय चाहिँ मेरो लाइब्रेरी छ कि म छ।
ओहो,
र जे होस् यस्तो प्रकारले कोसिस गर्दाखेरि पनि केही हुँदो रहेछ।
हुने रहेछ। कस्तो पछि तपाईँको त्यो टिचर पेसाबाट पछि प्रभुले त्यही क्रममा पाउनु भएको थियो, त्यो टिचरिङ पेसामै पाउनु भएको थियो कि कस्तो?
आइपुगेको छुइनँ त्यहाँ।
ओहो, धेरै छ बिचमा।
अनि मैले अघि भने 91 जनवरी 4तिर नेपाल आइपुगेँ है, त्यहाँबाट मैले जोडेँ फेरि। अब त्यसरी गर्दै गर्दै विभिन्न प्रकारका कामहरू गर्दै बस्यो। अचानक म विराटनगरबाट घर आएर फेरि काठमाडौँ गएँ। काठमाडौँ गएर बसे पछाडि मैले त्यहाँ एउटा Mount Valley Secondary Boarding School भन्नेमा त्यहाँ होस्टेल सुपरिन्टेन्डेन्ट प्लस टिचर काम गरेर काम गरेँ। मेरो दाईहरू बर्ने बस्नुहुन्थ्यो, उहाँहरूले शिवगञ्ज भन्ने ठाउँमा गएर स्कुल सुरु गरेर त्यहाँ स्कुल चलाउँदै हुनुहुन्थ्यो। अनि बिचमा म जब भ्याकेसनमा घर आएँ, अब एउटा मेरो पृष्ठभूमिको कुरा, मेरो आमा चाहिँ एकदमै साह्रै साह्रै बिमारी हुने जहिले पनि। जब हामी भुटानमा रहन्थ्यौँ, हाम्रो लगभग दिनै पछि जस्तो धामी बोलाउनै पर्ने, चिन्ता राख्नै पर्ने, र त्यति गर्दा पनि केही नहुने। कोही बेला बोका चाहिने, कोही बेला विभिन्न प्रकारको भाले चाहिने, कोही बेला के सुँगुर चाहिने, पूजा गर्नुपर्ने, र पनि केही नहुने, आमा जहिले पनि बिमारी हुने। अनि त्यस्तै प्रकारको अवस्था। अनि त्यो बस्दै गर्दाखेरि नेपालमा त अब त्यसरी विभिन्न प्रकार पूजाहरू गर्ने सम्भावना भएन, सम्भव भएन हो। अनि धेरै ठेस टक्कर खाए पछाडि दाइले प्रभुलाई विश्वास गर्नुभएछ। म घर आएको छु त्यति बेला, घर भनेपछि मेरो दाइकोमा छुट्टीको बेलामा आएको छु। अनि यसो हेरेँ, चालचलन त छुट्टै छ, पहिला कस्तो यसो पूजासुजा गर्ने मेलो त छैन। अनि आमाले चाहिँ विश्वास गर्नुभएको छैन है। आमा यताउता गएको बेलामा प्रभुको दासहरू आएर वचन सुनाएर विश्वास गरेको रहेछ। अनि आमाले र मैले सल्लाह गऱ्यौँ, हाम्रो घरको ठुलो दाई, अब हामीले परम्परादेखि मानिरहेको धर्म नमानेर के के पो गरिरहेको छ ठुलो दाईले त, भाउजूले त, अब चाहिँ हामी चाहिँ अब ठुलो दाईदेखि हामी अलग हुने। आमा अब सायद म जता काम गर्दैछु आमा पनि त्यतै जानुपर्छ, हुन्छ होला नि भनेर आमा पनि मलाई त्यसै भन्नु।
अब ठुलो छोराले भनेको मानेन, अब कहाँ क्रिस्टानी धर्म के गर्न थाल्यो भन्नुभयो आमाले। ल त बेला बेला प्रभुको दासहरू आएर प्रिचिङ गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो मलाई पनि, म जान मान्दै मानेको थिएँ। किन भुटानमा हुँदाखेरि पनि हाम्रो छिमेकीहरू क्रिस्चियन प्रियहरू हुनुहुन्थ्यो, उहाँहरूको घरमा छेउमा जानु डर लागेर म भागेर जान्थेँ मसिनो केटाकेटी हुँदाखेरि पनि।
के को डर चाहिँ लागेको त्यतिखेर?
खै किन हो किन एक त्यसै। अब त्यति बेला अब क्रिस्चियन्सहरू, अब त्यति बेला हामीले आफ्नो तरिकाले बोल्दाखेरि क्रिस्तानी भन्थ्यौँ, हो हो।
क्रिस्तानी,
अनि त्यस्तो हुन्थ्यो,
त्यसको बुझाइ चाहिँ के हो अङ्कल, क्रिस्तानी भनेको?
केही बुझ्दै नबुझेर एकदम नराम्रो कुरा एकदमै नबुझ्नु भनेको चाहिँ त्यस्तो रहेछ।
ए, उनीहरू चाहिँ एकदमै तिरस्कृत जस्तो टाइपको
अनि अब आफू पनि डर लाग्ने, के हो बा छेउमा जाँदा के हुन्छ के भन्ने।
हुन्छ कि हो?
अनि अब त्यति बेला कुरो, अनि म चाहिँ किन भाग्दैछु त भनेर अब छेउमा अर्को कोठामा, एउटा कोठामा बसेको छु, मेरो दाईहरू अर्को बाहिर वरन्डामा जब प्रभुको दासहरू आएर सङ्गतिहरू चर्च आएर त्यो सङ्गति दिइरहेको हुन्छ, म चाहिँ सुन्न थालेँ त्यहाँ, किन चाहिँ म भागेको भनेर त्यो प्रश्न मेरो मनमा उठ्यो। सब पक्कै पनि यो त नराम्रो कुरा होला र म भाग्दैछु भनेर। अनि जब सुन्दै लगेँ सुन्दै लगेँ, नराम्रो कुरा त केही पनि रहेछ, किन म भागेको भन्ने प्रश्न उठ्यो। बिस्तारै बिस्तारै नजिक जान थालेँ। अनि नजिक नजिक जाँपछि प्रभुको दासहरू जब आउनुभयो, उहाँहरूले प्रभुको वचन सुनाउनु भयो। सुनेर अनि पछाडि गएर त्यतिकै विश्वास गरेकै थिइनँ। अनि तपाईँको एकजना टिमाई भन्ने ठाउँमा त्यहाँ शरणार्थी शिविर थियो, त्यहाँ मेरो काका हुनुहुन्थ्यो। त्यो काकाले चाहिँ प्रभुलाई पहिल्यै विश्वास गर्नुभएको थियो। उहाँ पनि एकदमै साह्रो पीडित, क्षमा एकदमै शैले भूत प्रेतले सताउने, जङ्गली भन्ने त्यो के के जाति लाग्ने र धेरै सताउने, चिन्ता विभिन्न प्रकारको कुरा गरिराख्नुपर्ने। धामीले आएर चिन्ता गर्न आउँदा धामीलाई पनि के के जे पायो त्यसले टिपेर हिर्काइदिने, धामी पनि हो। अनि हो त्यस्तो अवस्थामा प्रभुलाई विश्वास गर्नुभएको रहेछ, एकदमै दह्रो विश्वासी। त्यो ठाउँमा गएपछि अब उहाँले मलाई प्रभुको वचन सुनाउनु भयो। अनि त्यहाँबाट सुनाएर एल्सदाई भन्ने बुधबारेमा मण्डली छ, त्यहाँ तारक दाई हुनुहुन्थ्यो त्यति बेला, नेपालको कुरा।
यता नेपालकै कुरा गर्नुहुँदैछ। हजुर।
अनि काकाले लगेर ल मेरो छोरा हो, मेरो दाजुको छोरा, यसले प्रभुको वचन सुन्यो, यसले विश्वास गर्छ अरे, प्रार्थना गरिदिनु। अलिअलि एक दुई क्लास पढेका भाइहरू त आउँछन्, एक दुई दिन यसो विश्वास गर्छु भन्छन्, अनि फेरि फर्केर जान्छन्, को नि हौ दाजु भन्नुभयो। होइन होइन, त्यस्तो होइन, विश्वास गर्छ अरे, प्रार्थना गरिदिनुहोस्। पछि नै उहाँले त्यो आइतबारको दिन रहेछ, 95 कुरा हो, 94को कुरा हो। उहाँले प्रार्थना गरिदिनु भयो, मलाई त्यति बेलाको तरिकाले ग्रहण गराइदिनु भयो। अनि ग्रहण गरेँ। अनि त्यतिकै पछि डिसेम्बरको महिना फेरि उता बेलडाङ्गीको एल्सालोमा ब्याप्टिजम सेवा हुने भयो। अनि ब्याप्टिजम सेवाको बेलामा बडा भिक्टर प्रधान अनि भाइ शरण, उता बेन्जामिन दाई, टाइटस भाइहरू, सबै प्रभुको जनहरू धेरैजना हुनुहुन्थ्यो। अनि ठुलो एकदमै जमात भयो त्यहाँ। अनि त्यहाँबाट त्यहाँ बप्टिजमको लागि तयारी हुने काम भयो है। अनि धेरै हुल हामी त्यो रोचक कुरा के छ भने त्यति बेलाको बुझाइअनुसार त्यो रतुवा खोला के भन्नेतिर मलाई हामीलाई लिएर जाँदै हुनुहुन्थ्यो। अनि त्यहाँ देख्ने मान्छेहरूले भने, कहाँ गएको भने, मलामी गएको भने। के हो भन, मलामी गएको, खोइ मुर्दा मलामी गएको भने बुझेको छैन, कहाँ छ लास चाहिँ भनेर गयो। अब बप्तिस्मा लियो, फर्केर आयो, प्रार्थना गरिदिनु भयो, हात राखेर प्रार्थना गर्नु मण्डलीमा गएर। अनि बिस्तारै बिस्तारै बुझ्दै लाँदाखेरि किन मलामी भन्नुभएको रहेछ भन्ने कुरा चाहिँ
पछि आएर बुझ्नु।
गलाती 2:20 पद अनुसार हामी त ख्रिस्टसँगै क्रुसमा टाँगिएको अवस्थामा भइसके पछाडि चाहिँ त्यो गवाईको लागि रहेछ, देखाउनको लागि रहेछ, होइन? अनि त्यस प्रकारले त्यसरी नै यसरी प्रभुको जनहरूसँग मिलेर प्रभुको दासहरूको पछि पछि लाग्दै जानी नजानी प्रभुको पछि लागिरहेको छ। त्यस्तो छ।
ए, के भन्छ, जस्तै कस्तो अनुभव हुँदो रहेछ अङ्कल त्यो, जस्तै अब आफूले त पहिला है त्यो हुन्छ नि अर्कै धर्ममा भएको मान्छे एक्कासी पुरै विश्वास परिवर्तन गरेर अब यस्तो आस्थामा लागिसकेपछि कस्तो हुँदो रहेछ त्यो अनुभव चाहिँ आफैलाई चाहिँ एक किसिमको चाहिँ त्यो के भन्छ त्यसलाई एउटा धर्मान्तरण जस्तो त होइन वास्तवमा, एउटा विश्वास परिवर्तन गरेको हो तपाईँले। त त्यो विश्वास परिवर्तन गर्दै गर्दाखेरि आफ्नो विगतको दिनलाई हेर्दा होइन, त्यो विश्वास परिवर्तन गर्दाखेरि कस्तो अनुभव हुँदो रहेछ, आफूमा के कुरा परिवर्तन भयो जस्तो हुँदो रहेछ जस्तो लाग्दछ तपाईँलाई चाहिँ?
अब सबभन्दा ठुलो कुरो जीवन परिवर्तन रहेछ।
हजुर।
है। अब म त्योभन्दा अगाडि विभिन्न प्रकारको मादक पदार्थ पनि सेवन गर्ने मान्छे हुँ हो।
ओहो, हजुर।
मलाई काठमाडौँ बस्दाखेरि तपाईँको
यसरी यसरी हात यसरी यसो यसो गर्दाखेरि कतिवटा हुँदो रहेछ गन्दाखेरि चाहिँ कतिवटा खाइँदो रहेछ?
एक दिनमा एक प्याकेट चाहिँ सक्थेँ, 4 मिनट भन्थ्यो त्यति बेला।
अह।
किनभने त्यति बेला अब आफूलाई खासै अब यसको महत्त्व के हुन्छ थाहा भएर नभएर यसो स्टाइल भन्ने स्टाइल पार्नको लागि नै पनि त्यो 4 मिनटमा अलिकति देखिने प्रकारले यहाँ राख्ने हो। अनि अलिकति बाहिर निकालिकन त्यस एउटा के भन्नु होइन, एउटा घमण्डको लागि पनि देखाएर यसो बाहिर निस्केर यसो सिगरेट चाहिँ खाँदैछन् है मान्छेले भन्दाखेरि चाहिँ एकदमै ठाँट, एकदमै धेरै खतरा हुँदो रहेछ भनेर खाइने क्या,
अलि अलि गर्व।
गर्व।
अनि त्यसपछि अरू चाहिँ?
हजुर। अनि यसो बेला बेला त्यसरी
अह।
त्यो जाँड रक्सीहरू जाँडहरू पनि बेला बेला खाने नै हो होइन।
अह। हजुर।
तर त्यस्तो धेरै अब आफू लाचारै हुने प्रकारले त खाइँदैन थियो, र पनि त्यो कुराहरू चाहिँ ठिक होइन रहेछ भन्ने थाहा भयो है।
ए, जस्तै तपाईँको आफ्नो बानी व्यवहारमा केही सुधार जस्तो आफूलाई अनुभव हुँदो रहेछ त्यस्तो केही?
अनि एकदमैसँगले एकदमै आकाश पातालको फरक, आकाश पातालको फरक।
हजुर।
अनि त्यस्तो प्रकारले प्रभुले परिवर्तन गर्नुभयो। अब जब के अरे काठमाडौँमा हुँदाखेरि विभिन्न प्रकारको मन्दिरहरूमा जाँदाखेरि कोही बेला मन्दिर नरिवल बोकेर जाने, कहाँ कहाँ ढुङ्गामा फुटाएर त्यो चढाउने हो, चढाएको भनिन्थ्यो। कोही कोही बेला दुध बोकेर जाने, दुध खललङ एउटा ढुङ्गामा खनाए हो, किन होला भन्ने त्यसको अर्थवर्थ केही पनि थिएन।
होइन।
तर जब प्रभुको वचन सुने, मानिस त आमाको गर्भैबाट पापबाट जन्मेको हुँदो रहेछ।
हो।
त्यो पाप धुनको लागि त त्यो सब कुरा त एकदमै एउटा फोहोर मैला लुगा सरह रहेछ प्रभुको वचनअनुसार होइन। पाप धुन सक्ने त केही पनि छैन रहेछ। तर प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो लागि संसारमा आउनुभएको रहेछ, हाम्रो सबै पाप बोकेर परमेश्वरको पुत्र, पापै न बिनाको परमेश्वरको पुत्र भए पनि हाम्रो पाप गएर क्रुसमा गएर हाम्रो बदली, मेरो बदली सजाय भोग्नु भएको रहेछ, रगत बगाउनु भएको रहेछ, मरिगाडी मृत्युलाई जितेर बौरी उठ्नु भएको रहेछ। केवल मैले यो कुरालाई प्रभुले मेरो लागि गर्नुभएको रहेछ भनेर विश्वास गरेको कारणले गर्दा मेरो पाप अधर्म सबै क्षमा गरिदिनु भयो प्रभुको वचनअनुसार।
त्यो दिनदेखि खानेकुरा पनि छुट्यो।
छुट्यो विशेष शान्ति, विशेष आनन्द। र म अहिले शरीरमा मरेँ भने म स्वर्ग राज्यमा जान्छु। प्रभुले त्यो निश्चयता दिनुहोस्, मृत्युदेखि जीवनमा सारिसक्नु भएको छ। त्यस्तो निश्चयता प्रभुले दिनुभयो।
हुन्छ, त्यस्तो निश्चयता पाउनु भएको छ है। ठिक छ, हामी चाहिँ लगभग बिच बिचतिर आस्था लाग्यो मलाई पनि।
हजुर हजुर, ए ठिकै छ,
यहाँनिर चाहिँ केही क्वेसनहरू छ, यो गरौँ अनि त्यसो कुराकानी गर्दै गरौँला। ल ठिक छ, तपाईँले आफ्नो नजिक लाँदा हुन्छ यसलाई चाहिँ। मैले तपाईँलाई पास गरेँ।
सबैभन्दा सजिलो आउँछ है।
ल अब हामी चाहिँ केही क्वेसनतर्फ जाउँ।
ओके, 16 नम्बर
16 नम्बर, तपाईँ परमेश्वरलाई किन चाहनुहुन्छ? उहाँका लागि कि उहाँले दिने कुराका लागि?
उहाँले दिने कुराको लागि
केही भन्न चाहनुहुन्छ? एक्सप्लेन गर्न चाहिँ इच्छा छ?
एक्सप्लेन, किनभने प्रभु परमेश्वर को वचनले भन्दछ कि पहिला परमेश्वरको राज्य धार्मिकता खोजी गर, त्यस पछाडि सबै कुरा थपिन्छ भनेर होइन।
ए ठिक छ।
त्यो हरेक कुरामा, किनभने परमेश्वरले मलाई डोर्याउनुहुन्छ, हरेक कुरामा परमेश्वरको सहायता मलाई हुँदछ। र त्यो कारणले के परमेश्वरको लागि चाहिने कुरा त केही पनि छैन, चाहिने त मलाई हो नि, मलाई घटी, मलाई कमी, मलाई आवश्यकता, त्यो कारणले गर्दा।
ल ठिक छ, अब अर्को लिन सक्नुहुन्छ तपाईँले।
ओके,
हामी 20वटामा 10वटा मात्रै गर्छौँ, एउटा भयो।
सबैभन्दा सजिलो हो 7 नम्बर
अब त्यहाँ नम्बर छ 7 नम्बर। ल, यदि तपाईँको विश्वासले तपाईँलाई समाजबाट अलग बनाउँछ भने विश्वास कि स्वीकार्यता?
विश्वास।
विश्वास। तपाईँको इच्छा भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ, यदि वर्णन गर्न चाहनुहुन्न भने म अर्को क्वेसनतर्फ जान्छु।
ठिकै छ, किनभने विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ भनेर प्रभुले भन्नुहुन्छ।
ठिक छ, त्यसो भने अर्को लान सक्नुहुन्छ। ल अर्को
ओके, अर्को कस्तो भने राम्रो आउँछ। यो आयो 13 नम्बर।
13 नम्बरको। ल अलिक ध्यान दिएर सुन्नुपर्छ होला जस्तो लाग्छ मलाई।
हजुर हजुर,
यदि तपाईँले परमेश्वरलाई फलो गर्दा पछ्याउँदा तपाईँको फ्युचर अनक्लियर हुन्छ भने कन्ट्रोल कि सरेन्डर?
कन्ट्रोल।
कन्ट्रोल। के छ भन्नु?
लखै फेरि भन्नुहोस् त प्रश्न।
यदि तपाईँले परमेश्वरलाई फलो गर्दा तपाईँको फ्युचर अनक्लियर हुन्छ भने कन्ट्रोल कि सरेन्डर?
प्रभुमै, परमेश्वरमै सरेन्डर हो,
सरेन्डर नै हो।
परमेश्वरमै समर्पित। किनभने यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने कोही पनि कसैले पनि केही गर्नु सक्दैन।
हो, ठिक छ। ल, अर्को लिन सक्नुहुन्छ अब तपाईँले फेरि।
ओके, 20 नम्बर।
20 नम्बर। ल, 20 नम्बरमा यस्तो छ, यदि समाजले स्वतन्त्र बन भन्यो भने, तिमी एकदम स्वतन्त्र बन भन्यो भने परमेश्वरको डिजाइन कि समाजको विचार रोज्नुहुन्थ्यो?
किन परमेश्वर आफैले स्वतन्त्र बनाइसक्नु भएको छ, मानिसको स्वतन्त्र चाहिँदैन।
कस्तो मजाले भन्नुभयो। हो नि होइन, परमेश्वरले हामीलाई स्वतन्त्रताको निम्ति बोलाउनु भएको छ, अनि हामी अरू कुराको बन्धन किन जुवा भन्नु होइन? कति राम्रो कुरा। ल ठिक छ, अर्को लिन सक्नुहुन्छ अङ्कल तपाईँले। गन्दै गर्नु होला, 4वटा लिनुभयो क्या?
पुग्यो होइन?
छैन, 10वटा।
ओके, 15।
15 नम्बरको, यदि परमेश्वरले तपाईँको सबै योजना बदलिदिनु भयो भने रिसाउनुहुन्छ कि विश्वास गर्नुहुन्छ?
विश्वास गर्छु,
हो, के भन्नु छ?
किनभने जुन योजना परमेश्वरले बनाउनुहुन्छ त्यो असरको लागि हो, खराबको लागि होइन।
कति मजाले सर्ट सर्ट भनिराख्नु भएको छ तपाईँले। ल अर्को
3 नम्बर।
3 नम्बर, अलि लामो छ ल, यो ध्यान दिएर सुन्नु होला। यदि तपाईँ अब्राम हुनुहुन्थ्यो भने आफ्नो सबैभन्दा प्रिय कुरा जुन उनको छोरा थियो त्यो परमेश्वरलाई दिन तयार हुनुहुन्छ?
अब परमेश्वरले जुन कुरा अब मैले भने असलको लागि हो, खराबको लागि होइन भनेर त्यो जाँच विश्वास मात्रै जाँच गर्नुभएको थियो। तर पछाडि गएर परमेश्वरको इच्छा, परमेश्वरको आज्ञा पालन गर्नेलाई कोही पनि शर्म पर्दैन। किनभने अब्राहमले छुरी उठाएर छोरालाई हान्नु खोज्दा रोक भनेर भन्नुभयो। परमेश्वरले छोरालाई मार्नै लागि होइन, विश्वास जाँच गर्नको लागि चाहिँ परमेश्वरले त्यो कुराको, किनभने झाडीमा थुमा तयार बनाउनु भएको थियो परमेश्वरले,
हो, त्यसो भयो भने तपाईँ चाहिँ के गर्ने, यहाँनिर दिन तयार हुने।
दिन तयार।
अर्को क्वेसनतर्फ जाउँ हामी अब।
ओके, यो चाहिँ लास्ट हो,
तपाईँले कतिवटा लानुभयो?
बेसी भएन।
छैन, 3 3 3 6वटा भयो, अझै तपाईँको छ 18 नम्बरको।
ओके, 18। ओके,
18 नम्बरको। ल, यदि तपाईँको आशिष अरूको दुःखबाट, यदि तपाईँको आशिष अरूको दुःखबाट आएको हो भने त्यसलाई स्वीकार गर्नुहुन्छ?
यदि परमेश्वरको महिमा हुन्छ भने,
स्वीकार गर्नुहुन्छ
यदि परमेश्वरको महिमा हुन्छ भने।
होइन? यदि नराखी भन्नु पर्यो भने, अगाडिको यदि नराखी भन्नु पर्यो भने,
फेरि प्रश्न भन्नुहोस् त।
यदि तपाईँको ब्लेसिङ अरूको पेनबाट आएको भने तपाईँ त्यसलाई स्वीकार गर्नुहुन्छ?
अब पेन त प्रभु यीशु ख्रीष्टको पेनबाट आएको हो, यसलाई त स्वीकार गरिरहेको छु।
ल, बडो बुद्धिमानी तरिकाले तपाईँले एन्सर गरिराख्नु भएको छ। ल, अब अरू हामी अर्कोतर्फ जाउँ फेरि।
सक्यो?
छैन, अझै छ।
ए
तपाईँले भर्खर कतिवटा लानुभयो? 7वटा मात्रै हुँदैछ, अझै 3वटा बाँकी छ।
ओके,
ल,
पसिना आउने हो कि है। 4 नम्बर,
4 नम्बर, यदि तपाईँलाई थाहा छ सही के हो र त्यसले तपाईँलाई एक्लो बनाउँछ भने सही कि साथ?
किनभने सत्य हामीलाई स्वतन्त्र तुल्याउँछ, सहीपट्टि नै लाग्छ।
सहीपट्टि लाग्नुहुन्छ। ठिक छ। अर्को
6 नम्बर,
6 नम्बर, क्षमा गर्दा तपाईँ नै कमजोर देखिनुहुन्छ भने क्षमा गर्नुहुन्छ कि बदला लिनुहुन्छ?
क्षमा।
त्यसमा तपाईँ कमजोर देखिनुहुन्छ फेरि।
यदि परमेश्वरको महिमा हुन्छ, प्रभुको इच्छा अनुसार हुन्छ भने क्षमा गर्नु म त केही पनि होइन, परमेश्वरको त्यहाँ आज्ञाकारितामा जिउनु पर्ने हुन्छ।
कति राम्रो कुरा छ। अब हामी अन्तिम लास्ट होला यो चाहिँ अब।
ओके,
ल
पर्खनुहोस् है, बिस्तारै हेर्छु है। जोङ्खाको 8 जस्तो छ त, 8 नम्बर छ।
ल, 8 नम्बर रहेछ। ल, तपाईँको निर्णय डरले चलाउँछ कि विश्वासले?
विश्वास,
विश्वासले। ल, के भन्नु चाहनुहुन्छ यसमा? तपाईँको हातमा छ, भन्न चाहनुहुन्छ भने हुन्छ, नभने अर्को क्वेसनतर्फ जाउँ। अब अन्तिम क्वेसन छ एउटा।
किनभने विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ।
ठिक छ, अर्को
अझै छ?
यो अन्तिम छ एउटा चाहिँ, फेरि एउटा अन्तिम छ होइन, त्यस लास्ट, सेकेन्ड लास्ट थियो।
अघि अन्तिम भएको होइन र? अहिले त 17 नम्बरको छ है,
ल, 17 नम्बर, यदि तपाईँको सबैभन्दा ठुलो बल नै तपाईँको पतनको कारण बन्छ भने तपाईँ त्यो त्याग्न तयार हुनुहुन्छ? फेरि दोहोऱ्याउँ,
भन्नुहोस्।
यदि तपाईँको सबैभन्दा ठुलो बल नै तपाईँको पतनको कारण बन्छ भने के त्यो तपाईँ त्याग्न तयार हुनुहुन्छ?
यदि त्यो मेरो बलले परमेश्वरको महिमा हुँदैन भने त्याग्न तयार छु।
तयार हुनुहुन्छ। ल ठिक छ, एकदम राम्रोसँग तपाईँले आन्सर दिनुभयो, धेरै धेरै खुसी लाग्यो। 10वटा क्वेसन मजाले तपाईँले पार गर्नुभयो।
धन्यवाद।
तपाईँलाई एउटा अन्तिम फेरि अर्को छ, के कुरा छ भन्दाखेरि सजिलो सजिलो छ।
सजिलो छ होला नि? ओके,
आजसम्म तपाईँले कसैलाई पनि सत्य कुरा भन्नुभएको छैन,
हजुर हजुर भन्नुहोस्,
होइन? तर आज यदि सत्य कुरा भन्नु पर्यो भने यहाँनिर चाहिँ हाम्रो पडकास्ट मार्फत तपाईँले एउटा सत्य कुरा भन्नु पर्यो भने के कुरा भन्नुहुन्छ?
सत्य कुरा भन्नु।
जुन सत्य कुरा तपाईँले आजसम्म कसैलाई पनि भन्नुभएको छैन।
खोइ त्यो त सम्झना भएन मलाई। अब मलाई एउटै कुरा अब सत्य हो भन्ने थाहा छ, जुन दिन प्रभु आउनुहुन्छ त्यो दिन मलाई थाहा छैन, तर प्रभु अवश्य आउनुहुन्छ। त्यो कुरा मैले कसैलाई भनेको पनि छैन, किनभने त्यो डेट थाहै छैन मलाई।
ए ल ठिक छ। ल अब हामीले चाहिँ क्वेसनको ऱ्यापिड फायर पनि सकायौँ।
ओके
अब हामी चाहिँ कहाँबाट कुरा सुरु गरौँ? अब तपाईँको अब नेपाल पुग्नु भएको थियो तपाईँ, नेपालको बसाइ कस्तो भयो?
भन्नुहोस्। हजुर।
तपाईँ अब एउटा भुटानको एउटा आन्तरिक आन्दोलनको कारणले गर्दाखेरि तपाईँ नेपाल आइपुग्नु भयो। कस्तो बसोबास कस्तो भयो नेपालमा आइसकेपछि? कहाँ बस्नुभयो, कस्तो कसरी चल्यो जीविका?
अब त्यस्तै हो, ठाउँ सराई सबै प्रकार वातावरण सराई चुनौतीपूर्ण हुन्छ, तर हरेक चुनौतीले धेरै धेरै पाठ सिकायो।
कहाँ कहाँ बस्नुभयो त नेपालमा चाहिँ अङ्कल तपाईँहरू?
सुरुमा आएर झापा बसियो, त्यस पछाडि म काठमाडौँ बसेँ।
हजुर, काठमाडौँ कति वर्ष बस्नुभयो?
काठमाडौँ पानीपोखरीमा 1 साल बसेँ, त्यहाँबाट लगनखेलमा 2 साल 3 साल जस्तो बसेँ।
ए काम विशेष?
काम त्यहीमा काम स्कुलमै काम गरेँ।
ए स्कुलमा पढाउनुहुन्थ्यो। त्यसो भने यता तपाईँ यता क्याम्पहरूमा बस्नुभयो होइन?
त्यस पछाडि इस्ट होराइजन स्कुलमा लगभग 10-12 वर्ष काम गरियो।
ओहो, काठमाडौँमै?
त्यो चाहिँ दुलाबारी झापामा। त्यस पछाडि
ए झापामा। ए भनेपछि लगभग तपाईँले कति वर्ष त्यहाँ शिक्षक सेवामा आबद्ध भएर काम गर्नुभयो?
हिसाब गर्नुपर्ने हुन्छ। 1994, 1991देखि 2008सम्म कति साल,
ओहो,
उता भुटानको पनि हिसाब गर्दाखेरि अलिक थपिन्छ होला।
थपियो भुटानको गर्दाखेरि पनि। तपाईँको कति त्यसपछि नेपालमा आएर विवाह गर्नुभयो हो कि त भुटान?
नेपालमा
ए ल, ए अलि यो रोमाञ्चक होला जस्तो लाग्यो। ल कसरी विवाह गर्नुभयो त्यतिखेर? कस्तो तपाईँको प्रेम विवाह हो कि कस्तो मगनी विवाह?
मग्नी विवाह, मग्नी विवाह।
ए कसरी भयो त्यो सुनौँ न।
अब मेरो आफन्त बुवा आमाले मेरो ससुरालीलाई चिन्नु भएको पहिलादेखि है, अनि त्यस अनुसारले अब हाम्रो आफन्तद्वारा चिनजान भयो।
हजुर हजुर।
त्यस प्रकारले यसरी प्रभुलाई विश्वास गर्ने काम भयो। त्यस पछाडि मग्नी भयो, अनि त्यस पछाडि विवाह।
ए भनेपछि तपाईँ विश्वासी भइसकेपछि पछाडि बिहे गर्नुभएको? भनेपछि त नेपालमै विवाह गर्नुभयो।
नेपालमै
यता फेरि नेपालबाट यता अमेरिका कहिले आउनुभयो तपाईँहरू?
2013को नोभेम्बरमा।
13 नोभेम्बर। भनेपछि चुनौतीपूर्ण थियो होला त्यतिखेर?
एकदमै चुनौतीपूर्ण, किनभने अब मेरो श्रीमती चाहिँ नेपाली भएको कारणले त्यति बेला मिक्स म्यारेज भनिन्थ्यो। मिक्स म्यारेजलाई त्यति प्राथमिकता दिइँदैन थियो तेस्रो मुलुक पुनर्वासको लागि, र धेरैचोटि हाम्रो अन्तर्वार्ताहरू भए, अन्तर्वार्ताहरू आशावादीभन्दा निराशावादी बनाए, आशा एकदमै निराशा बनाएको थियो हामीलाई। र हामी यसरी तेस्रो मुलुक पुनर्वासको लागि आइछ भन्ने त्यति बेला हामीलाई 10 मनमा एक मन पनि थिएन। अब के हुन्छ भने हामी त्यता क्याम्पमा, रिफ्युजी क्याम्पमा बसेर सरेर बस्न थालेको 1-2 वर्ष भएको थियो। अब आखिरमा अब हामी तेस्रो मुलुक पुनर्वासमा जानै पर्ने रहेछ, हामी फर्केर भुटान जान नसकिने रहेछ भनेर हामी त्यहाँ बस्न थालेका थियौँ। र प्रक्रिया पनि अब सुरु त भयो, तर यतापट्टि हाम्रो लागि सिफारिस हुन्छ र हामीलाई पठाउँछ भन्ने त्यति आशा थिएन।
हजुर
अनि अब के हुन्छ भने अब चित्रा घरमा भाटाले बारे घर भएपछि के हुन्छ, गर्मी महिनामा सबै के अरे एकदम बाहिरबाट हावा छिर्ने र शीतल बन्ने प्रकारले हामीले सबै त्यो भित्ताको कागजहरू च्यातेका हुन्थ्यौँ।
हजुर।
र अब जाडो लागेपछि चाहिँ मजाले कागज लगेर टालेर न्यानो बनाउँथ्यौँ हो। त्यस्तै अब नोभेम्बर महिना भनेको त अब हिउँ एकदमै जाडोको मौसम भयो।
हजुर।
अनि छोराले बजारबाट सेतो कागज ल्याएछ। बाउ छोराले हामीले दिनभरि लगाएर त्यो चित्राको बेरामा अब हावा नछिरोस् न्यानो होस् है भनेर ट्याम्मसँगले सबै के अरे त्यो चित्रामा के सेतो कागज टालेर मजक्क बनायो। हावा छिर्न अब पाउँदैन, हामीलाई न्यानो हुन्छ भनेर हामीले सम्झेका थियौँ। लगभग हामी त्यति बेला 6 बजी 6:30 बजी भएको थियौँ। अनि आमाले, मेरो श्रीमतीले बेलुका खाना बनाउनु भएछ। अनि खाना बनाएर मैले अब दिनभरि काम गरेपछि भोक धेरै लागेको थियो र मैले खाना खाइसकेको थिएँ र खाना खाइसके पछाडि फोन आयो, फल्ना हो भनेर। हो, तपाईँहरू अब 2-3 दिन पछाडि तपाईँहरूको अब उडान छ, तयारी हुनु पर्छ होला भनेर। हामीलाई त्यो न त ओरिएन्टेसन पनि छैन, न त मेडिकल भन्ने कुराहरू पनि खासै केही कुरोहरू भएको छैन। अचानक त्यो हुँदाखेरि त छाँगाबाट खस्यो। अनि अब साह्रै अत्तालिने काम भयो। मेरो श्रीमतीले र नानीले त खानेकुरो खाएको पनि थिएनन्, तर त्यो कारणले गर्दा अत्तालिएर उनीहरूलाई त खाना खानु पनि बिर्सिए, भोक पनि हरायो। अनि हतार हतार गरेर भोलिपल्ट युएनएचसिआरको अफिसमा, आइओएमको अफिसमा जानुपर्ने भयो। त्यसरी सबै इमर्जेन्सी भयो। अनि घरमा होइन मण्डलीमा हामी एलसालोममा हामी सङ्गति गर्थ्यौँ बेलटाङ्गेमा। त्यहाँ भाइ अशोक भन्ने फुल टाइम सेवक बस्नु भएको थियो।
हजुर।
अनि उहाँले अब विदाईको अचानक गर्नुपर्ने भयो। भाइ शरणलाई बोलाएर त्यो विदाईको सेवाको लागि सेवकाई गर्नुभएछ, प्रार्थना गरिदिनु भएछ। त्यो समयमा हामी सहभागी हुन सकेनौँ। सकिने बेलामा यता आइओएम अफिस आउनु परेको थियो। म मात्रै हर्र कुदेर गएर त्यहाँ सहभागी भएर धन्यवाद भन्नको लागि पनि मलाई धेरै गाह्रो पऱ्यो। त्यति बेला यस्तो खालको एकदमैसँगले कस्तो प्रकारको शब्द पनि व्यक्त नगर्ने प्रकारको त्यो अचानक विदाई हुनु परेको कारणले गर्दा। अनि हो त्यसरी प्रभुको जनहरूले आएर प्रार्थना गरिदिए हो। अनि भोलिपल्ट हामी अचानक तरिकाले आएका मान्छेहरू, अचम्म तरिकाले अचानक
अचानक भयो है, किन भन्दाखेरि अब त्यो क्याम्पभन्दा बाहिर बसेको, फेरि मिक्स म्यारिज गरेको, किनकि त्यो मिक्स म्यारिज गर्दाखेरि पनि अङ्कल त्यो डिभोर्स गर्नु पर्थ्यो होइन?
हो पर्दैन थियो। अब डिभोर्स चाहिँ
अनि तपाईँको केसमा भयो नि, तर मैले धेरैको सुनेको छु त्यस्तो।
हामीले चाहिँ त्यो यदि डिभोर्स गर्नु थियो सुरुमा भने त म 2009मै आइसक्थेँ, तर मेरो परिवारसँगै मेरो आउने इच्छा भएको कारणले गर्दा मैले त्यसो गरिनँ।
ए होइन, मैले तपाईँको त्यस्तो भयो कि तर
त्यस्तो हुँदैन। अब आउन चाहँदाखेरि हामी पर्खेर त्यो डिभोर्स नगरिकन आउनुपर्ने हुन्छ। यदि डिभोर्स गऱ्यो भने त मैले मेरो श्रीमती हो भनेर प्रमाणित गरेर ल्याउन सकिनँ नि त।
ए त्यो त्यस्तो थियो औ, नत्र यहाँ मैले त्यस्तो सुनेको, डिभोर्स गर्नुपर्ने अनि ऊ आइसकेपछि फेरि प्रोसेस गर्नुपर्ने भन्ने त्यस्तो सुनेको थिएँ मैले।
हजुर, त्यस सम्बन्धमा म आफैले नगरेको कारणले गर्दा ज्ञान भएन।
ठिक छ, भनेपछि त्यस अपर्चेट सबै कुराहरू सबै मिल्यो है, त्यसपछि अमेरिका आइपुग्नु। ठिक छ, लगभग लगभग तपाईँले टुङ्गा जस्तो लाग्यो मलाई आफैले आफैले पनि।
हो, धन्यवाद।
ठिक छ, त्यसो भने लगभग लगभग हजुरले सकाउने प्रयास गर्नुभयो।
हजुर हजुर
ल अब त्यसो भने हामी यस्तो गरौँ, अब हामीसँग केही फोटोजहरू छ, म तपाईँलाई फोटो यहाँ देखाउँछु अनि फोटो देखेर तपाईँले चाहिँ चिन्नुपर्ने हुन्छ र उहाँबाट के कुरा सिकिन्छ त्यो भन्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर, नचिनेको छ भने चाहिँ
अनि तपाईँले एउटा मात्रै स्किप गर्न पाउनुहुन्छ। ल ठिक छ, अब हामी फोटो हेरौँ अङ्कल। अब ल ल हामी सुरु फोटो गरौँ एउटा।
ओके। हजुर,
ल सुरुबाट फोटो आयो।
उहाँ शरण भाइ हुनुहुन्छ, शरण गुरुङ, प्रभुको दास, फुल टाइम सेवक हुनुहुन्छ उहाँ।
उहाँबाट चाहिँ के कुरा सिक्न सकिन्छ?
उहाँबाट त उहाँ त एकदमैसँगले इक्जाम्पलरी, एकदमै उदाहरणीय, बलिदानपूर्वक प्रभुको सेवा गर्ने व्यक्ति हुनुहुन्छ। एकदमैसँगले जब म 1995मा 94मा मैले ग्रहण गर्थेँ, त्यति बेला भर्खर तारक दाईसँग सेवामा निस्किनु भएको थियो। अनि तर त्यहाँदेखि अहिलेसम्मको यति प्रगति प्रभुले चलाउनु भएको छ उहाँलाई, र त्यो प्रगति र त्यो प्रोग्रेस देखेर म आफै इन्सपायर्ड हुन्छु। र प्रभुमा समर्पित भयो भने प्रभुले यस्तो प्रकारले चलाउनु हुने रहेछ।
ए भनेपछि उहाँबाट एउटा समर्पित भन्ने कुरा सिक्नु पर्यो।
हो,
ल अर्को फोटोमा हेरौँ है त अब। ल ल अब यहाँ तपाईँले धर्म सङ्कट पर्न सक्छ।
हजुर
दुईजना व्यक्तिको फोटो छ यहाँनिर, स्किप पनि गर्न पाउनुहुन्छ, एउटा मात्रै गर्न पाइन्छ तपाईँले।
हजुर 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 हजुर
दुईजना को हुनुहुन्छ भनेर एकजनाबाट मात्रै तपाईँले के कुरा सिक्न सकिन्छ भन्नु पर्यो।
हजुर, एकजना डिबी मामा हुनुहुन्छ, एकजना बुद्धिमान दाई हुनुहुन्छ, हाम्रो सेवक मण्डलीको जिम्मेवारहरू हुनुहुन्छ उहाँहरू।
ल अब एकजनाबाट मात्रै के कुरा सिक्न सकिन्छ त्यो भन्नु पर्यो तपाईँले।
अब सिक्नुपर्ने कुरा उहाँहरूबाट उदाहरण पाउनुपर्ने दुईजनाबाटै छ, तर एकजना भन्नुपर्दाखेरि डिबी मामा।
के कुरा सिक्न सकिन्छ उहाँदेखि?
अब प्रभुमा समर्पित भएर प्रभुमा समर्पित हुँदाखेरि शिक्षित नै के भन्नु लिटरेट नै हुनुपर्छ भन्ने होइन रहेछ, र धेरै लेख्न पढ्न जान्नै पर्ने रहेछ। उहाँलाई अब थोरै लेख्न पढ्न जाने पनि उहाँ एकदमै राम्रो गरेर प्रभुको सेवा गर्न सकिराख्नु भएको छ।
हो नि,
उहाँले प्रभुको वचन सर्र छिट्टो पढ्नुभन्दा पनि त्योभन्दा अगाडि उहाँको हृदयमा वचन छ।
हो त्यो चाहिँ हो।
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 अनि हो त्यो कुरा चाहिँ एकदमै प्रेरणादायक छ उहाँको।
भनेपछि के कुरा सिक्न सकिन्छ?
प्रभुमा सम्भव छ सबै कुरा।
ए ठिक छ, अर्को हेरौँ अब अङ्कल फोटो। ल ठिक छ, अर्को फोटोतर्फ जाउँ। ल चिन्नुभयो तपाईँले उहाँलाई?
उहाँ सामा अङ्कल हुनुहुन्छ।
हजुर, जस मैले तपाईँसँग यसो फोटो लगाएको पनि देखेँ मैले, आन्टीकोमा थियो जस्तो लाग्यो मलाई फोटो, अनि यसो हेरेको थिएँ मैले, अनि जस मैले त्यहाँ अलि राम्रो फोटो देखिनँ, अनि छुट्टै एउटा फोटो ल्याएको भनौँ न।
हजुर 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 हजुर।
के कुरा सिक्न सकिन्छ तपाईँले उहाँबाट चाहिँ?
उहाँबाट हामीले के सिक्न सक्छौँ, म आफैले के सिक्न सक्छु भने प्रभुको सेवा गर्नको लागि वृद्ध भएर पनि वृद्ध उमेरले रोक्न नसक्ने रहेछ।
हो नि, एकदम मेहनती है, अझै पनि मान्छे कति तन्दुरुस्त हुनुहुन्छ सेवाको लागि। अर्को हेरौँ।
हेरौँ,
ल अर्कोतर्फ जाउँ फोटो अब हामी।
उहाँ प्रभुको दास दानियल खत्री हुनुहुन्छ। उहाँ रिडिङमा इङ्ल्यान्डमा हुनुहुन्छ, पेरेका हाउस अफ प्रेयर इङ्ल्यान्ड।
हो, लास्ट टाइम तपाईँ त्यहाँ जानुभएको थियो होइन?
हजुर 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 हजुर।
मैले फोटो पनि देखेको थिएँ। के कुरा सिक्न सकिन्छ जस्तो लाग्छ उहाँदेखि तपाईँले?
उहाँको पनि प्रभुमा परिश्रम धेरै उहाँले गर्नुभएको मैले देखेँ। त्यो ठाउँमा रहेर त्यो युरोपियन एरियाजमा विभिन्न ठाउँमा उहाँले परिश्रम गरेर उहाँलाई प्रभुले चलाइराख्नु भएको छ र प्रभुमा यदि इच्छा राख्यो भने प्रभुले सम्भव तुल्याउनु हुनेछ।
अब अर्को फोटोतर्फ जाउँ। ल एउटा चाहिँ यो अर्को फोटो आयो। ल यहाँनिर चाहिँ चिन्नुभयो तपाईँले?
हजुर, अलिअलि चिने जस्तो लाग्यो।
प्रायः म जति यहाँ गेस्ट भएर आउनुहुन्छ हाम्रो पडकास्टमा, म एउटा फोटो राख्ने गर्छु, उहाँको जीवन सहयात्रीको फोटो राख्ने गर्छु।
हजुर हजुर
ल भन्नु पऱ्यो तपाईँले आफै उहाँ को हुनुहुन्छ र उहाँबाट के कुरा सिक्न सकिन्छ,
हजुर, उहाँ मेरो श्रीमती हुनुहुन्छ र हर दिन हर घडी हर पल उहाँको सहायता सहयोग प्रार्थनाद्वारा म यहाँसम्म आइपुगेको छु।
के कुरा सिक्न सकिन्छ यदि भन्नु पऱ्यो भने?
हरेक कुरादेखि लिएर अब सानोतिनो झिनो मसिनो कुरादेखि म घरबाट बाहिर निस्किने बेला मेरो लुगा ठिकसँग लागेको छैन, कोट कता बिग्रेको छ, कलर कहाँ बिग्रेको छ, केस कोरेको छ कि छैन, होइन?
हो, एकदम कस्तो केयर टाइपको हो, त्यसो हामीलाई हामी पनि त्यो कुरा सिक्न सक्छौँ उहाँदेखि।
अब एकदमैसँगले अब हजुर, इभन खानेकुरामा कस्तो खानेकुरा खाने हो, कस्तो प्रकारको बेठिक हुन्छ, कस्तो स्वास्थ्यको लागि बेठिक हुन्छ, कस्तो ठिक हुन्छ, होइन?
हो, अहिले एकदम महत्त्वपूर्ण छ त्यो कुरा खानेकुरामा पनि होइन, कति कुराहरू अहिले स्वस्थकर छैन नि। हामीसँग फोटो छ कि छ जस्तो लाग्दैछ मलाई, एउटा अझै एउटा फोटो बनाएको थिएँ मैले, ए रहेछ। ल चिन्नुभयो तपाईँहरूले उहाँलाई?
हजुर हजुर
ल उहाँहरू को को हुनुहुन्छ र उहाँबाट
हजुर, दिलु भाइ र बिरु भाइ हुनुहुन्छ।
ल उहाँबाट एकजनाबाट मात्रै एउटा कुरा भन्नु पऱ्यो, के कुरा तपाईँले सिक्नु भएको छ, के कुरा सिक्न सकिन्छ? किन भन्दाखेरि चाहिँ यो एउटा प्रोग्रामको फर्मेट मात्रै हो, यसमा चाहिँ कसैले दुःख मान्ने कुरा पनि छैन, तर एउटा कुरा मात्र भन्न सकिन्छ।
हजुर, हो,
किन भन्दाखेरि दुइटैजनाबाट सिक्ने आफ्नो व्यक्तित्व छ मानिसमा।
एउटा विशेष कुरा बिरु भाइबाट मैले सिकाएको छु, मतलब दुईजनाबाट विशेष विशेष कुरा सिकाएको छ। तर उहाँले के भन्नुहुन्छ भने कुनै मान्छेको अगाडि कुरा गर्दाखेरि उनीहरू सामने सामने हुँदाखेरि भन्नु जति सहज हुनुहुन्छ, यदि सहज हुन्छ भने मात्रै फाल्टो ठाउँमा नै कुरा गर्ने।
हो छ। हो।
यदि त्यो प्रत्यक्ष अगाडि हुँदाखेरि त्यो सुन्ने मान्छे विशेष जसको विषयमा कुरा गरिएको छ उहाँलाई मिठो लाग्ने कुरा छैन, उहाँलाई सहिया छैन भने त्यो कुरा नगर्ने। त्यो कुरा एकदमै त्यो कुराले मलाई छुएको छ।
भनेपछि कस्तो अवस्थामा के बोल्नुपर्छ र कसको अगाडि के कुरा गर्दैछु।
अब अनुपस्थितिमा कुरा गर्दा चाहिँ मिठो लाग्ने, तर उपस्थिति विशेष व्यक्तिको उपस्थितिमा चाहिँ कुरा गर्नै नसक्ने हो, त्यस्तो चाहिँ नहोस् भन्नुहुन्छ। त्यो चाहिँ बेस्ट लाग्यो।
ए भनेपछि तपाईँले यदि भन्नै पऱ्यो भने के कुरा सिक्न सकियो उहाँदेखि?
ब्याक बाइटिङ गर्नु भएन
एकदम राम्रोसँग तपाईँले हाम्रो सबै सेगमेन्टलाई, तपाईँले त होइन, तपाईँले फोटो स्किप गर्नुपर्ने थियो, किन गर्नु भने ल भन्नुहोस् त, तपाईँलाई अप्सन थियो।
हो।
मैले तपाईँलाई एकदम सङ्कटमै पार्न खोजेको थिएँ, स्किप गर्न सक्नुहुन्थ्यो
फेरि फेरि गएर स्किप गरौँ न।
तर गर्नु भएन। ठिक छ, हामी लगभग लगभग सक्यौँ जस्तै भयो होइन? के भन्नु छ तपाईँले अन्तिममा, जसले हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ?
जे होस्, धन्यवाद यहाँलाई, यसरी मलाई पनि यो पोडकास्टमा सहभागी भइकन मेरो आफ्नो कुराहरू राख्ने सौभाग्य दिनुभयो। सबैभन्दा ठुलो कुरो मानिस जन्मेपछि एक दिन मर्नै पर्छ, मर्नुभन्दा मरेपछि न्याय हुन्छ, तर त्यो न्यायमा पर्नुभन्दा अगाडि चाहिँ, मानिसको मृत्युभन्दा अगाडि चाहिँ मानिसले मुक्ति पाउनु पर्ने रहेछ। प्रभु यीशुलाई विश्वास गर्नुपर्ने रहेछ। विश्वास गर्नु भन्दाखेरि के विश्वास गर्ने हो? प्रभु यीशु मसीह चाहिँ क्रुसमा टाँगिनु भयो, मर्नुभयो, गाडिनु भयो र बौरी उठ्नुभयो। त्यो क्रुसमा टाँगेको चाहिँ मेरो लागि रहेछ, मेरो पाप क्षमाका लागि रहेछ भनेर त्यो कुरा मात्रै हामीले विश्वास गऱ्यौँ भने मृत्युदेखि जीवनमा, पापदेखि धार्मिकतामा र स्वर्गीय भागीदार हामी हुन पाइँदो रहेछ। त्यो मात्रै ठुलो कुरो। विश्वास भन्नु के हो विश्वास? तर प्रभु यीशु मसीह क्रुसमा टाँगिनु भएको, मर्नुभएको, गाडिनु भएको, बौरी उठ्नु भएको सबै मेरो लागि रहेछ भनेर त्यति मात्रै भन्दाखेरि परमेश्वरको छोराछोरी, पाप क्षमा, मृत्युदेखि जीवनमा सर्ने कुरा यति ठुलो महान कुरा रहेछ।
हजुर, त्यस्तो प्रकार पाइन्छ।
यही कुरा भन्न चाहन्छु।
ल ल, धेरै धेरै धन्यवाद, तपाईँले समय निकालिदिनु भयो, त्यसको लागि धेरै आभारी छु।
धन्यवाद।
ल, हामीले लगभग पडकास्ट अन्त्य गरिसके जस्तो भयो। यदि तपाईँले जहाँदेखि हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने हाम्रो पडकास्ट कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। योभन्दा गत पडकास्टमा एकजना प्रिय मित्रले कमेन्ट गरिराख्नु भएको थियो, जो सायद दोहाबाट हुनुहुन्थ्यो। तपाईँको लागि केही उपहार हामीले राखेका छौँ। तपाईँले दिएको यो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँको नाम भने मैले क्लियर पत्ता लगाउन सकिनँ। यदि तपाईँ दोहाबाट जसले लामो कमेन्ट गरिराख्नु भएको छ, तपाईँको आशिष जस्तो तपाईँले त्यहाँ बाँड्नु भएको छ, तपाईँले चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आजको यो एपिसोडमा कमेन्ट गर्ने हाम्रो अर्को प्रिय मित्रलाई हामी अर्को पडकास्टको एपिसोडमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैजना बिदा हुन्छौँ। जय मसीह।